नमस्कार है। आज मलाई पनि देशको बारेमा केही बोल्न मन लाग्यो यार, किनभने मेरो च्यानलको क्याटेगोरी यो त होइन, तैपनि देशको स्थिति हेरेर केही बोल्न मन लाग्यो। तपाईहरु कतै नजानु, यो भिडियो एकछिन हेर्नुस् अनि बुझ्नुस्। हामीले बाघ पाल्न खोज्छौँ यार, तर बाघ नपालौँ कि हामी कुकुर पालौँ। कुकुरको वफादारी कस्तो हुन्छ भन्ने तपाईहरुलाई थाहै छैन। आफ्नो मालिक चोरै भए पनि पुलिस आउँदाखेरि बरु पुलिसलाई टोक्छ, झम्टिन्छ, तर मालिकको विरुद्ध कहिले पनि जाँदैन। त्यसको लागि म तपाईहरुलाई यो एउटा भिडियो देखाउन चाहन्छु है त, हेर्नुस्।
भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बाटो जलाउने आतङ्ककारी हुन्। अनि सरकार बनाए 24 घन्टामै बालुवाटारमा मध्यरातमा आन्दोलन गर्नु गएन नि त। के रहेछ त जेनजी? कसले उचालेको रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेनजी भनेको आतङ्ककारी हुन्। एमाले युवा सङ्घ ताता छ, एमाले नमनाउ भन्दो रहेछ। कसले नमनाउ? एमाले हो, एमाले हो, हामी एमाले हो। ल हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नभन्नु अरे। केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो। केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ, मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओली हटाउनु?
लौ त साथीहरू, कतै नजानु, एकछिन मेरो कुरो त सुन्नुहोस् है। हाम्रो नेपालीमा एउटा उखान छ नि, खुट्टा भए जुत्ता कति कति भनेको सुन्नुभएको छ नि है उखान त। त्यस्तै मान्छे बिना चप्पल हिँड्न सक्दैन, यो कुरा सबलाई थाहा छ। त्यस्तै जनता बिना नेता हुँदैन। जस्तै चप्पललाई एक ठाउँमा राखेपछि त्यो एक ठाउँमा बसेको बसै गर्छन्, त्यसलाई मान्छेले यताउति नचलाइकन त्यो सर्दैन। त्यस्तै नेताहरू पनि हो, एक ठाउँमा जनतालाई लगेर कुर्सीमा राखिदिएपछि त्यो यताउति चल्दैन। त्यही भएर म के भन्न चाहन्छु भने जनतालाई कहिले विरोध नगर है साथीहरू। जनताले चाह्यो भने सरकार गिराउन पनि सक्छ, सरकार बनाउन पनि सक्छ। त्यही भएर जनता नभइकन सरकार हुँदैन। जनताले चाह्यो भने जे पनि हुन्छ। यति कुरा चाहिँ बुझिराख्नु पर्यो हाम्रो नेताहरूले है। र म साथीहरूलाई के भन्न चाहन्छु भने मेरो भिडियोलाई सब्सक्राइब गरी सेयर पनि गरिदिनु होला। हस् त, नमस्ते।